उहाँको यो ख्यालीबाट ज्वाइँले समात्नु भएको प्लगको जुन यो शिरमा लगाइएको छ, यो हाम्रो यो छुगुटा भनिन्छ, जुन यो पातलाई यो छुगुटालाई समात्नु पर्ने हुन्छ। र यो छुगुटालाई समातिसकेपछि यो नृत्य मर्गाउँभित्र पनि एउटा हितेसी नृत्य समापन हुनेछ।
भयो तै गुन्द्री त्यति उल्टो।
ए साटो आइने जस्तो गर्नु पर्दैन। मैले जाने उहाँसम्म नै देखेन, आफै जस्तो गरेर बसेको।
मोहरै ठिक रहन्छ तेरे मोहर कस्तो यिनीहरूलाई एकछिन
मुहार उफ्रिन नसक्दो रहेछ। जम्मै जम्मै दे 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 तन्के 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 मामा। चाहिँ यसरी अब हितेसीको यो कार्यक्रम समापन भइसकेको छ। लामा गुरुले प्ललाई आफ्नो नियन्त्रणमा लिइसकेपछि
यो यहाँ राखिदिनु, साइला हो कि त्यो खोकबहादुर यो सबभन्दा उता होइन, यो के हो? मेघबहादुर माइला, धनबहादुर जेठो। उता अलि उता। यो धनबहादुर जेठो, धनबहादुर यो
र यो हितेसी गरिसकेपछि चाहिँ अब गाउँले समाजहरू आफ्नो यो समाजद्वारा अनि छ्याडो नाच्ने कार्यक्रम हुन्छ। र यहाँ यो छ्याडो चाहिँ
भिन्दै थियो मेरो बारीलाई तारे कति मेरो चित्त बुझ्यो मेरो छोरा। तपाईँहरूले लाउँदाखेरि भिन्दै भिन्दै ल्याइराख्ने उनीहरूलाई।
सानो बाबा कुन हो? जे लेखेछ माया जेठो साइलो यहीँ
खोकबहादुर जेठो माइला साइला,
क्रस गरिहाल्छ।
यो खोकबहादुर, यो माइला मेघबहादुर हौ।
ए बाउको
यो
त्यो
अब डोराउँदाखेरि कसरी डोराउने हो, जम्मै बाँध्ने नि।
सुरु क्रस गरेर यहाँ क्रस गरेर जाने हो नि।
रसा गर्ने, सय चढाउने।
रसा गर्नुहोस् अनि टोसी गर्नुहोस्। रसापछि
यसो के अरे पोल्नु नि पर्छ।
पानी पोल्नु नि पर्छ।
त्यो फलफुल
खिउनेहरू भयो।
खिउने मिफुई।
माथि मिफुइमा मिसल के मिसल। यो बल्छ होला क्या, यो बल्दैन यो।
भित्र हालिदिनु त्यसलाई, भित्र घुसाइदिनु भित्र।
यो
चोखाइबे हो।
म त खुवाइदिएँ।
ध्यानले बेको।
ल म ध्यानले हो। तिन छोरी चार नाच्ने आशुलाई।
यो चाहिँ छेडो नाचिसकेपछि घर परिवारद्वारा छेडो नाच्ने हाम्रो यो छेडो टोलीलाई दान, यसरी दान गर्ने चलन रहेको छ। यो चाहिँ नाङ्लोको चाहिँ यो छेडो टोलीलाई र यो बाहुन टोली दुई भाग रहेको छ।
सबैलाई हामी 55 गोर्खा राइफल्स भुपु सैनिक परिवार पोखराको तर्फबाट हामी हाम्रो भाइ वीरजङ गुरुङको स्वर्गीय माताको पितृकार्यमा हामी उपस्थित भएका छौँ। यसमा मानिसको भनौँ या कुनै पनि प्राणीको जन्म लिएपछि मृत्यु आवश्यक छ, तर आजको हाम्रो स्वर्गीय आमाको यो आकस्मिक निधनले गर्दा हामी पुरा 55GR भुपु परिवार स्तब्ध भएका छौँ। यसमा म हाम्रो स्वर्गीय आमाको फोटोमा हामीले खता लगाएर सम्मान गरिदिनु हुनको लागि म हाम्रो यसै 55GR भुपू परिवार पोखराका अध्यक्ष क्याप्टेन श्री वीरबहादुर गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। गुच्छाले सम्मान गरिदिनु हुन म हाम्रो पल्टनको भुपू परिवारका सहकोषाध्यक्ष हाम्रो क्याप्टेन श्यामबहादुर गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ राख्ने उता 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 खुवाइदिनु।
यसमा हामी भुपू परिवारको तर्फबाट उहाँ स्वर्गीय आमाको नाममा एउटा समवेदना प्रस्तुत गर्न गइरहेका छौँ। यसमा लेखिएको छ, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। हार्दिक समवेदना। उहाँ आमाको जन्म 2008 साल भाद्र 10 गते र स्वर्गारोहण 2079 आषाढ 2 गते। पोखरा महानगरपालिका वडा नम्बर 29 सैनिक बस्ती निवासी यस 55 गोर्खा राइफल्स अग्रिम सेना भुपू परिवार पोखराका सङ्गठित सदस्य नायक श्री वीरजङ गुरुङको प्रातः स्मरणीय माता बुद्धिमाया गुरुङको स्वर्गारोहण भएको 13औं दिनको पुण्यतिथिमा आयोजना गरेको पितृपूजा कार्यक्रममा स्वर्गीय आत्माको चिर शान्तिको कामना र उहाँको सुखवती लोकमा बास होन् भन्ने मङ्गल कामना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनमा धैर्य धारणा गर्ने शक्ति भगवानले प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। क्याप्टेन वीरबहादुर गुरुङ, अध्यक्ष एवं 55 गोर्खा राइफल्स भुपू परिवार पोखरा। यो समवेदना लिइदिनु हुनको लागि म हाम्रो भाइ वीरजङ गुरुङलाई अनुरोध गर्दै यो समवेदना ह्यान्डओभर गरिदिनको लागि म हाम्रो यसै पल्टनका भुपू परिवारका अध्यक्ष क्याप्टेन श्री वीरबहादुर गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। स्वर्गीय आमाको नाममा हामी 1 मिनटको मौन धारण गर्नेछौँ। यसमा उपस्थित सम्पूर्णलाई आफ्नो स्थानमा खडा भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र हामी टोपी र कर्मो निकाल्न हुने हाम्रो हकदारहरूलाई, यानि कि बाबा आमा नपुगेका हाम्रो सम्पूर्ण परिवारलाई टोपी निकालेर कर्मो निकालेर 1 मिनटको लागि हाम्रो स्वर्गीय आमाको नाममा हामी शोक सन्तप्त गर्नेछौँ। यसमा म समय हेरेर म सुरु भन्दाखेरि यहाँले सुरु गरिदिनु होला र मैले समापन भनेपछि हाम्रो यो शोक चाहिँ समापन हुनेछ भन्दै सुरु।
धन्यवाद छ, धन्यवाद छ। अब हाम्रो भुपू परिवारलाई लम्बद्ध भएर पालै पालो आएर हाम्रो स्वर्गीय आमाको मा हामीले धुप जलाएर उहाँलाई स्वर्गमा राम्रो स्थानमा बास हुन् भन्ने पुकार गर्दै हामी लम्बद्ध हुनेछौँ।
अब यो अर्घौँको अन्तिम अन्तिम कार्यक्रममा रहेको छ। अब लामा गुरुहरूद्वारा यहाँ बनाइएको यो जुन माटोको डल्लो छ त्यसले च्याम्बर भनिन्छ र यो च्याम्बर यहाँ जग्गामा नै अन्त्येष्टि गरेर यो अर्घौँको अन्त्य गरिन्छ।
ल एकजना आउनु यता।
चढाउँदाखेरि थोरै थोरै चढ्ने है।
जम्मा गरेर राखेको अब साइला खान्छ।
के अरे एउटा झोला ऊ त्यहाँ
खानेहरूले त खान्छ नि।
यहाँ झोलामा हाल्नु न, खोइ झोलामा हाल्नु न एउटा पैसा।
ए हो त्यो झोलामा
हो त्यसलाई, हो त्यसमा पोक पार्नु।
सबै हो त्यतिर सबै एउटा उसमा हाल्नु।
जम्मै गिर्नु लड थिएँ कोही सबै लुकाएको ठाउँमा राख्दै हुन्छ।
सबै एउटा ठाउँमा हुन्छ।
होइन होइन, त्यहाँ लुगा त केही पनि भएन। अब त्यो नजिक परिवार चाहिँ अन्तमा परिवारजनद्वारा दुःखभरि आँसुहरूलाई यसरी आँसुले घर परिवारलाई र अन्तमा घर परिवारले आँसुलाई यसरी चोखो खाना खुवाएर दुःखबाट उम्काउने गर्ने चलन रहेको छ। चाहिँ दुःख अन्तिममा चोखो खाना खुवाएर दुःख उम्काउने भन्ने गरिन्छ। यता चाहिँ अब ज्वाइँहरूलाई उम्काउने काम भइरहेको छ।
अहिले राख्नु के अरे भरे लाँदाखेरि हल्ला
म पटेल के हालिदिउँ? हालिदिउँ अलिकति।
धुपत्ती बाल्दै जाने बेलामा
एउटाले खाता दिँदै गर्ने, एउटाले चिठी दिँदै गर्ने।
यहाँ चाहिँ अब लामो गुरुहरूलाई उम्काउने घिरी घिरी किन खोज्यो?
तपाईँले लगाइदिनु न। होइन, एउटाले दिए नि हुन्छ, सबै आउनु पर्दैन।
हो सर, यसो सामान यसो हो, त्यो सामान क्या।
तपाईँले आउनु खाता बेसी घिरी घिरी पिन्थ्यो।
के त्यो बढ्नु भयो।
ल
चुसे मे दा रा ले जे दा के बा जे संगे सिंध मे दे बा
गुरु रत्न मण्डल पूजा मेघ सम्पूर्ण सफा समाया
दिलबुई चान्सु लमला बजे मिजो से देशे ग्यावा गोम्बा दोबा दा
नमका
त्यम्बा लामा सङ्गे रिम्बोचे गेवा लामा तन्जे रिम्बोचे
तेम्बा लामा गेजेन रिम्बोचे
क्याप्ने कुन्जो सुङ्गे टासी तेम्बा जिग्देन फासो बा तेम्बा गेवे सिद्धो सल्बा दा तेजे कुलो दर्जी गेम्बा तेम्बा युजे नेवे टासी यो पिग्रो लुम्बो कुई टासी जो यङला दोजो सुङ्गे टासी जो थादा लुमे दुगे टासी ग्यालवे कुसु दुगे टासी यो निन्मो देले छेन्देले निन्मे गुयाङ देले छे निन्जे ताङतो देले बा क्याप्ने
कुन्जो सुङ्गे टासी जो चेला चुबेल मे टासी जो चेला चुबेल मे टासी जो ngaido तेरा है दा टासी जो भज्जे सेवा छे टासी जो।
अनि त्रिरत्न भगवानको आशीर्वाद चाहिँ सदाबहार हाम्रो शिरमा छ। आगामी दिनहरूमा हामीलाई यस्तो दुःख आपत्ति नपरोस्, हामीले आँटेको ताकेको कामहरू पुग्न सकोस् भनेर चाहिँ सम्पूर्ण पितृहरूको, सम्पूर्ण भगवानहरूको आशीर्वाद छ, हामी सदाबहार हाम्रो शिरमा छ भनेर चाहिँ है।
अनि यो लिनुहोस्,
अनि यो चाहिँ घरमा लानुपर्छ है,
धुपबत्ती मुरत उठाउनुहोस्।
बत्ती चाहिँ होइन, यो चाहिँ नि घरको के अरे यो चामल भरे जाँदाखेरि।
यो बत्ती चाहिँ झिकेर यता राख्नु। धुपबत्ती मुरत हो।
हजुर हजुर।
त्यो लिनु, ल लिनुहोस्।